मैले पैसा बोकेर आएको थिएँ कि 2-5 हजार भए पनि मेरो गल्तीमा छ, तर म बाटोको जाममा पर्दा पर्दै उहाँको डेथ भएछ। कति नरम, कति मन रुन्छ होला के।
ज्यान गइसके पछाडि हस्पिटलमा यो तनावको अवस्था देख्न सक्छौँ, तनावको अवस्था सिर्जना भएको छ, देख्न सक्छौँ। नेपाल प्रहरी र पीडितका बीचमा हेर्नुहोस् तनावको अवस्था सिर्जना भएको छ। अहिले यो वीर हस्पिटलको दृश्य तपाईँलाई देखाइरहेका छौँ।
मैले सहयोग गर्न लागेको, उहाँको लास हेर्न लागेको होइन, उहाँको लासमा राजनीति गर्नलाई, यो सरकारलाई गाली गर्नको लागि आएन, मैले सहयोग गर्नको लागि आयो, पैसा बोकेर आएको छु।
नमस्कार, म राष्ट्रिय मानवाधिकार आयोगबाट म उहाँहरूको आफन्तसँग अलिकति भेटेर आएँ, तर त्यति धेरै इन्फर्मेसनहरू पाइएको छैन। हामी पनि अनुगमनमै छौँ। उहाँको अधिकारको लागि चाहिँ हामी पनि एकदम स्वच्छ निष्पक्ष भएर लागिरहेका छौँ।
दर्शकवृन्द, यतिखेर यहाँ देख्न सकिन्छ गणेश नेपालीको परिवार भावुक अवस्थामा देखिनु भएको छ।
मारेकै हो, मारेकै हो सरकारले, देख्नु भएन, मारेको होइन। हिजो जल्दै गर्दाखेरि उहाँलाई एम्बुलेन्समा हालेर ल्याउनु पर्ने अवस्था थियो, तर एउटा देशको कैदीलाई चाहिँ तपाईँको निकालेर चाहिँ घिसारे जसरी निकालिरहेको थियो। गर्दैन यो सरकारले। अहिले त म ढुक्कै भन्छु, किनकि मेरै आँखा अगाडि 22 जना के अरे 78 76 जना मान्छे मरेको हो, 2600 जना घाइते भएको छन्, गरेको छैन के। अब यसलाई त कहाँ गर्छ त, गर्छ, गर्दै गर्दैन।
एउटै आवाज के गर्नु पर्यो भने सबैले त्यो पीडकका सबै फ्यामिलीको जिम्मा राज्यले लिने व्यवस्था गर्नु पर्यो। यो बाहेक अरू कुनै हुन सक्दैन। त्यो बाहेक जसले निर्णय गर्छ त्यसको जिम्मेवारी उसले लिनुपर्छ। राज्यका प्रतिनिधि आउनु पर्यो, नगरपालिकाका मान्छे आउनु पर्यो।
ल्याउँदैन मान्छे घिसार, ऊ मान्छे हिँड्न नसक्ने भइसकेको थियो कि यस्तो घसारी ल्याएको थियो नि मान्छेलाई, त्यो त्यहीँनिर मरे मान्छे हो कि यहाँ भने वीर हस्पिटल भने नि।
गृहमन्त्री सुदन गुरुङ निस्किँदै हुनुहुन्छ। संसदमा भर्खरै सम्बोधन गरेर निस्किनु भएको छ। यो प्रकाश नेपालीको मृत्यु पश्चात भर्खरै भावुकपूर्ण सन्देश दिएर गृहमन्त्री सुदन गुरुङ निस्किँदै हुनुहुन्छ। एकदम भावुक मुद्रामा जानुभएको छ।
नमस्कार दर्शकबिन, महानगरको एउटा दम्बी निर्णयका कारण आज मुगुका 26 वर्षीय युवा गणेश नेपालीले ज्यान गुमाउनु परेको छ। यो अत्यन्तै दुःखदायी, यो पीडादायी क्षणमा छौँ हामी। वीर अस्पताल यति बेला शोकमग्न बनेको छ। एकजना युवा गणेश नेपाली जसले राइड गर्दै आफ्नो परिवार पालिरहेका थिए। हिजो केपी ओली सरकार हुँदा प्रेम आचार्यले संसद भवन अगाडि जल्नु पर्यो, त्यस्तै नियति बालेन सरकार आयो। नयाँ सरकार आएपछि केही परिवर्तन हुन्छ, अब जल्नु पर्दैन, अब विदेश जानु पर्दैन, अब यस्ता राइड गर्नेहरूले न्याय पाउँछन् भन्ने ठुलो आशा थियो। तर नियति फेरि दोहोरिएको छ। फेरि गणेश नेपालीहरू आज ज्यान अनाहकमै ज्यान गुमाउन बाध्य भएका छन्। एउटा महानगरको सानो सानो दम्बका कारणले व्हिल लगाइदिए र उनले भनेका थिए निकालिदिनुहोस्, म पैसा तिर्न तयार छु भनिरहँदा केही छोटो बाजाबाजको अवस्था पनि त्यहाँ भएको थियो। यद्यपि त्यो निर्णय उनले सुन्न तयार भएनन्, गणेश नेपालीको त्यो आवाज सुन्न तयार भएनन्, जस कारणले आज गणेशको परिवार शोकमग्न भएको छ। एउटा परिवारको कमाउने भाँडो रित्तिएको छ, एउटा परिवारको आज खाने र हेर्ने सबै कुरा रित्तिएको अवस्था छ। वीर हस्पिटलको यो अवस्था, यो आक्रोश, केही पीडा, केही आक्रोश हामी तपाईँलाई देखाइरहेका छौँ। साँच्चै यो दुःखदायी अवस्था। बालेन सरकार, नयाँ सरकार, नयाँ प्रधानमन्त्री कार्यालय बन्यो, तर नियति फेरि त्यस्तै पुरानो। आज राजनीतिक वृत्तमा चर्चा भएको छ। आज विपक्षी दलहरूलाई यो फन्डा हुन सक्छ, विपक्षी दलहरूलाई यो आवाज उठाउने एउटा माध्यम हुन सक्छ, तर यो वास्तविक पीडा आज बालेन शाहलाई मात्रै होइन, यो बालेन शाहको सम्पूर्ण वरपर हिँड्ने घुम्ने रासपाको झन्डै 2/3 नजिकको जनताले दिएको सरकारले पनि यो कुरा मनन गर्नुपर्ने बेला भएको छ। आज यस कारणले पनि ज्यान गुमाउनु पर्ने अवस्था आएको छ। यहाँको यो अवस्था हेर्नुहोस्, हामी बिहानैदेखि यहाँसँग रिपोर्टिङमा जोडिएका छौँ। बिहानैबाट यो अवस्था तनावग्रस्त अवस्था देखिएको छ। यहाँ पीडित परिवारहरूले न्याय खोजिरहनु भएको छ, न्याय मागिरहनु भएको छ। यहाँको अवस्था हामी तपाईँलाई देखाइरहेका छौँ। ठुलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरीलाई यहाँ खटाइएको छ। यो पीडादायी अवस्था, अब न्याय कसले दिने, यसको जवाब कसले दिने, यो जवाब दिने बेला भएको छ। बालेन सरकार बालेनज्यू, स्थानीय सरकार अहिले जस सुनिता डङ्गोल यसको नेतृत्व गरिरहनु भएको छ। हिजो बालेन शाह त्यही महानगरको नेतृत्व गरिरहनु भएको थियो। अब सुनिता डङ्गोलले जवाब दिने कि नदिने यो प्रश्न अहिले खडा भएको छ। अब यसको जवाब कसले दिने? अब गणेशको त्यो परिवारको न्यायका लागि कसले लडिदिने? यो अवस्था अहिले तनावग्रस्त बनेको छ। यसको जवाब दिनुपर्छ। यो पीडादायी अवस्था हामी वीर हस्पिटलबाट यहाँलाई निरन्तर रूपमा देखाइरहेका छौँ। पल पलको ताजा अपडेट हामी निरन्तर रूपमा यहाँबाट दिनेछौँ।
तर आज यसरी जनता मर्दै गर्दाखेरि साँच्चीकै हामीले के को लागि आन्दोलन गरे? जेनजी मुभमेन्ट वास्तवमा के को लागि थियो? जनताले तिर्नै नसक्ने तालले घोडै टिक्ने तालले चाहिँ कर तिराओस्, जनताले तिर्नै नसक्ने तालले फाइन तिराओस् भनेर गरेको आन्दोलन हो। नेपालमा दुखी जनता, गरिब जनताहरू धेरै छन्, तिनीहरूले बाँच्न पाउन्, तिनीहरूले खान पाउन्, तिनीहरूले सहज तरिकाले आफ्नो जीविकोपार्जन चलाउन पाउन् भनेर गरिदिएको आन्दोलन हो नि त। भ्रष्टाचारको अन्त्य सुशासन कायमको लागि हो कि? तर यो त कुशासन भएन। जनता मार्ने भनेको त यो कुशासन जस्तो हो। यो त श्रोता रूपमा चाहिँ अहिलेको सरकारले मारेको हो कि? तपाईँको बाइकको कर हेर्नुहोस् न कति हो, 1.5 लाखको बाइक हुन्छ, 1 लाखको बाइक हुन्छ, त्यो पनि किस्तामा हुन्छ। ऋण झिकेर गरेर मान्छेले आफ्नो बाउआमा, बुढेसकालको बाउआमालाई उपचार गरेर हुन्छ काठमाडौँमा पठाउ गरेर। अधिकांश नेपाली युवाहरू किन नेपालमा अहिले टिकिरहेको छ भन्दाखेरि त्यही राइडिङ एप चलाएर टिकिरहेको छन्। आफ्नो छोराछोरीलाई चाहिँ बोर्डिङ स्कुलमा पढाइरहेको हुन्छन्। विविध कुराहरू आफ्नो सपना आफूले दुःख पाए पनि आफ्नो भविष्य सन्ततिले दुःख नपाउन् भनेर दुःख गरेर मेहनती हातहरू धेरै छन्। अनि तिनीहरूलाई चाहिँ के गल्ती गर्यो भन्दा पनि नेपालको बाटो 50,000को जरिवाना लाउने बाटो छ, बाटो छ। तपाईँले याङ्गो बुकिङ गर्नुहुन्छ, तपाईँको घर छेउमा सम्म बाइक आउनुपर्छ, त्यहाँ आएर बाइक रोक्यो भने के 20,000को 10,000को चिट काटिदिने, मारिदिने, त्यो हो सिस्टम। नेपाली जनताले 20,000 तिर्न सक्छ? कुन चाहिँ नेपाली जनताले तिर्न सक्छ हेरौँ त ल। 20,000 कमाउने औकात छैन नेपाली जनताको अहिलेको परिस्थितिमा। देशको लागि लडेको मान्छे हामी होइन, हामी नै अहिले बेरोजगार अवस्थामा छौँ। साँच्चीकै भन्दाखेरि म आज वास्तवमा यहाँ के को लागि आएको थाहा थिएँ, उहाँको दाइले हिजो म्यासेज गरेर के अरे भिडियो बनाउनु भएको थियो, मैले उपचार गर्न हामीसँग पैसा थिएन भनेर। मैले पैसा बोकेर आएको थिएँ कि 2-5 हजार भए पनि मेरो गल्तीमा छ, तर म बाटोको जाममा पर्दा पर्दै उहाँको डेथ भएछ। कति नरम, कति मन रुन्छ होला के। मैले सहयोग गर्न लागेको, उहाँको लास हेर्न लागेको होइन, उहाँको लासमा राजनीति गर्नलाई यो सरकारलाई गाली गर्नको लागि आएन, मैले सहयोग गर्नको लागि आयो। पैसा बोकेर आएको छु मैले रात दिन। मैले आफ्नो दाजुभाइ चिनेको जानेको 9 महिना भयो बेरोजगार भएको, म 9 महिना भयो मैले बेरोजगार भएको। 9 महिनामा मैले आफ्नो देशको युवा जनताहरूलाई चाहिँ गर्नुपर्छ भनेर गर्नुपर्छ, केही न केही सहयोग गर्नुपर्छ। यो यही बेलामा हो नेपालीले सहयोग देखाउने, सहयोग भावना गर्ने यही बेला हो। धर्म कमाउनको लागि पशुपति गइरहनु पर्दैन, यहाँ आएर यसरी सहयोग गर्नु पऱ्यो भनेर चाहिँ म धर्म कमाउनलाई आएको। एउटा उहाँलाई राहत दिनको लागि आयो, उहाँको लास हेर्न लागेको होइन। तर यो सरकारले लास बनाएको छ, लास मारेकै हो, मारेकै हो सरकारले। देख्नु भएन, मारेको होइन। हिजो जल्दै गर्दाखेरि उहाँलाई एम्बुलेन्समा हालेर ल्याउनु पर्ने अवस्था थियो, तर एउटा देशको कैदीलाई चाहिँ तपाईँको निकालेर चाहिँ घिसारे जसरी निकालिरहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेज्यूलाई जसरी घिसारेको थियो नि त्यही बदला लिनु भएको थियो, नेपाली जनतासँग बदला लियो महसुस भइरहेको थियो मलाई।
घटना भएको ठाउँमा पत्रकारहरू आउँदाखेरि पत्रकार लखेट्ने प्रहरीले मान्छेले आत्मदाह गरेको चाहिँ देखेन क्या, के भन्नुहुन्छ?
तपाईँको डेमोक्रेसीको चौथो अङ्ग हो, सबभन्दा सुन्दर अङ्ग चाहिँ जनतालाई चाहिँ सत्य तथ्य कुरा पुर्याउने को हो? मिडिया होइन। हिजो बालेन शाह हाई हाई भन्दा गर्दाखेरि ऊ चाहिँ तपाईँलाई जहाँ पनि मिडियाको लागि इन्ट्री थियो। आज बालेन शाहको कदमले गर्दाखेरि एउटा देशको युवा, एउटा देशको कर्णधार, त्यहीमाथि ऊ त कृषिमा विज्ञ रहेछ, कृषि पढिरहेको रहेछ, त्यस्तो एउटा हुनार युवा देशमै कृषि पढेर म कृषिमा क्रान्ति ल्याउँछु भनेर आफ्नो अर्काको जग्गा जमिन कमाएर खाइरहेको युवा मर्दै गर्दाखेरि त्यही तथ्य सत्य न्युज भन्न आउँदाखेरि तपाईँलाई प्रहरीले खेद्यो कि खेदेन? भिडभाड भयो रे, बाहिर जा रे, न्युज नखिच्रे, कतिसम्म अन्याय भएको छ। गणतन्त्रको चौथो अङ्कलाई खेदिरहेको छ, लोकतन्त्रको चौथो अङ्कलाई खेदिरहेको छ। यिनीहरूलाई स्टन्टबाजी गर्ने बेला यही मिडियाले साथ दिए, यही मिडियाले पुऱ्याएको होइन त्यसलाई, आज त्यही मिडियाले खेद्छ।
घटनाको कारण के जस्तो लाग्छ हजुरलाई?
हजुर
घटनाको कारण के हो जस्तो लाग्छ?
त्यही हो, नेपाली जनताले तिर्न सक्ने ट्याक्स तिर्छ, तिर्न सक्ने कर तिर्छ, तिरिरहेको छ। आजसम्म कसैको बाउको पेवामा बसे होइन, यो हाम्रो भूमि हो, हाम्रो पुर्खाले बनाएको भूमिमा हामीले ट्याक्सै तिरेर बसिरहेको छौँ। तर तिर्न सक्ने ट्याक्स तिराउने हो, तिर्न सक्ने जरिवाना तिराउने हो। मान्छे हो, गलत हुन्छ होला, गलत भयो पनि होला, हामी मान्छौँ, तर गलत भइसकेपछि, गल्ती भइसकेपछि तिर्न सक्नेसम्म चाहिँ तिराउनु पऱ्यो कि। घोडा टेक्ने तालले, दाँत झर्ने तालले चाहिँ तिराउने होइन, तिराउने होइन। गलत गरेको छ यिनीहरूले, यिनीहरूसँग चेत छ भने यिनीहरूले एकचोटि सोच्नुपर्छ अहिले के भइरहेको छ, यो सरकार के हिसाबले चलाएको थाहा छ। एउटा मद्रासी फिल्म छ क्या, महेश बाबुको सिएम भने जसरी त्यो फिल्म, त्यो सिएम भन्ने फिल्म छ एउटा, त्यो फिल्म हेरेर नेपालको पिएम चलाएको छ अहिले। त्यसरी चल्दैन देश, त्यसरी चल्दैन देश। चल्नको लागि जनता यिनीहरूसँग 200 तोला 3 सुन्छ, 300 तोला सुन्छ के, जनतालाई 5 रुपियाँको भ्यालु छ, 5 रुपियाँको।
गणेश नेपालीलाई न्याय दिलाउन यो सरकारले अब कस्तो कदम चाल्नुपर्छ?
सम्पूर्ण उहाँको परिवारले यसले गर्नुपर्छ। र अस्ति हाम्रो गर्दैन यो सरकारले। अहिले त म ढुक्कै भन्छु, किनकि मेरै आँखा अगाडि 22 जना के अरे 78 76 जना मान्छे मरेको, 2600 जना घाइते भएको छन्, गरेको छैन के। अब यसलाई त कहाँ गर्छ त, गर्छ, गर्दै गर्दैन यो सरकारले, गर्दैन, आशै नगर्नु।
यसलाई त सबभन्दा राम्रो चाहिँ यो संविधान पालक र यो संविधान मिच्न मिल्दैन र यो संविधानले जे दिन्छ त्यही दिने रे।
यो इन्सुरेन्स त भर्खर हामीले 3 महिना त भयो नि होइन। त्यो इन्सुरेन्स त हामीले एकैपाल्टी रोग, तपाईँलाई क्यान्सर रोग लागेको छ, अब आउने बित्तिकै तपाईँले डक्टरलाई हात दिने बित्तिकै एकैपाल्टी समस्या समाधान त हुँदैन नि त। अहिले दिनुभएको छ, काम गर्दैछौँ होइन। 3 महिनामै सबै कायापलटै हुने, जम्मै युवाहरूलाई रोजगार दिने भन्ने त होइन नि त। जनताहरूले त हामीलाई 5 वर्षलाई काम गर भनेर दिनुभएको हो। बल्ल 3 महिना हुँदैछ, हामीले मेहनत गर्दैछौँ र हाम्रो एकदमै हृदयदेखि नै, मुटुदेखि नै हामी चाहिँ यसप्रति एकदमै दुःख व्यक्त गर्न चाहन्छौँ। यो
3 महिनामा सरकारकै कारण 3 जनाले आत्महत्या गर्नु पर्यो कि? त्यो तथ्याङ्क थाहा छ नि तपाईँलाई पनि।
होइन, मलाई सबै थाहा छ होइन, सबै कुरामा हामी एकदमै सजग पनि छौँ होइन।
सरकार ठिक छ त?
सरकार यस्तो छ कि सरकार सम्पूर्ण रूपमा ठिक छ भन्ने पनि होइन होइन, केही केही गल्तीहरू छन्, तपाईँ हाम्रा पनि गल्तीहरू छन्। त्यसको लागि अब यसको लागि चाहिँ हामीले सरकारले चाहिँ विशेष पहल पनि गर्छ, उहाँहरूलाई क्षतिपूर्ति प्याकेजहरू के गर्न सकिन्छ र युवाहरूलाई पनि समग्रमा अर्को गणेश चाहिँ यस्तो केस नहोस् भनेर हामी सबै सजग छौँ। अहिले चाहिँ म यति भनेर माफ गर्नु है, मलाई निस्किनु पनि।
सुकुम्बासीहरू खानाकै लागि रोइ कराई गर्नुपर्ने स्थिति छ।
अब यस्तो छ, यो कस्तो छ भन्दाखेरि सुकुम्बासीको केस पनि हामीले तपाईँहरूले गरेको कुरा चाहिँ के सरकार अलिकति नरम चाहिँ भइदिनुपर्छ भन्ने चाहिँ हो होइन। तपाईँहरूको मात्रै कुरा होइन कि हाम्रो पनि त्यही हो कि हामीले पनि सरकारलाई सुझाव त पेस गर्न सकिन्छ नि त। हामी हाम्रै साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सुझाव पेस गर्न सकिन्छ। अलिकति कठोर भन्दा पनि नरम तरिकाले चाहिँ जानुपर्छ भन्ने चाहिँ हो। अनि त्यो किनकि अब हामी सबै चाबी साँझो सबै दिनुभएको छ नि त, अनि त्यो हिसाबले गर्दा चाहिँ हामीले कुरा पनि उठाइरहेका छौँ। आज पनि हामीले संसदीय दलमा पनि कुरा उठाइरहेका छौँ होइन, सबै कुराहरू चाहिँ गरिरहेका छौँ। अनि लगभग त्यही नै कुराहरू हो। अहिले चाहिँ मैले यति भने है।
दर्शकबिन, यहाँ वीर हस्पिटलको बाहिरपट्टि छौँ। भर्खरै यहाँ।
गर्नु पर्यो जसले जुन आत्मदाह गरिसके पछाडि हेर्नुहोस् उनको ज्यान गइसके पछाडि हस्पिटलमा यो तनावको अवस्था देख्न सक्छौँ। तनावको अवस्था सिर्जना भएको छ, देख्न सक्छौँ। नेपाल प्रहरी र पीडितका बिचमा हेर्नुहोस् तनावको अवस्था सिर्जना भएको छ। अहिले यो वीर हस्पिटलको दृश्य तपाईँलाई देखाइरहेका छौँ। हामी वीर हस्पिटलमा छौँ। वीर हस्पिटलको यो अवस्था वीर हस्पिटलबाट प्रत्यक्ष रूपमा तपाईँलाई देखाइरहेका छौँ। अवस्था तनावग्रस्त बनेको छ, देख्न सक्छौँ। यति बेला वीर हस्पिटलमा जहाँ गणेश नेपाली मुगुका युवाले ज्यान गुमाउनु पर्यो, आत्मदाह पेट्रोल छर्केर आत्मदाह गर्नु पर्यो र उहाँले यो महानगरको विषयमा, महानगरको ज्यादतीको विषयमा, गरिबको विषयमा, पीडितको विषयमा आवाज उठाइरहनु भएको छ। यो झडपको अवस्था, यो पीडाको अवस्था देखिएको छ।
नमस्कार, म राष्ट्रिय मानवाधिकार आयोगबाट म उहाँहरूको आफन्तसँग अलिकति भेटेर आएँ, तर त्यति धेरै इन्फर्मेसनहरू पाइएको छैन। हामी पनि अनुगमनमै छौँ। उहाँको अधिकारको लागि चाहिँ हामी पनि एकदम स्वच्छ निष्पक्ष भएर लागिरहेका छौँ। मैले अहिले यति नै भन्न चाहेँ। अरू कुरा
उहाँको मानवाधिकार कतिको ख्याल गरिएको छ, के पाउनुभयो?
हामीले अब उपचारको क्रममा त परिवारसँग उहाँहरूको एकजना दुईजनासँग, तर दाईसँग कुरा गर्न लागिरहेको छु म, तर हामीलाई त्यति धेरै डिटेल इन्फर्मेसन थाहा छैन उहाँको अधिकारको लागि।
परिवारकोसँग कुरा गर्दा चाहिँ के पाउनुभयो?
र अब आफन्त र अबको अवस्था चाहिँ सम्हाल्नको लागि चाहिँ हामी सबै एकदम शान्तपूर्ण रूपमा लाग्नुपर्छ। सरकारले यसमा राम्रोसँग ध्यान दिनुपर्छ भनेर भन्ने मात्रै चाहन्छु मैले।
प्रारम्भिक रूपमा हेर्दाखेरि के पाउनुभयो, जस्तो उल्लङ्घनको कुरा
अस्पतालले तपाईँहरूलाई सहजीकरण नगरेको अहिले?
होइन, अस्पतालले सहजीकरण नगर्नु भयो होइन, प्रहरीले चाहिँ हामीलाई केही बेर रोक्नुभयो, यसको चाहिँ हामी उहाँहरूसँगै नै खोज्छौँ।
प्रहरीले चाहिँ रोक्नुभयो।
हजुर हजुर,
प्रारम्भिक रूपमा के पाउनुभयो, जस्तो के उल्लङ्घनको पनि चरम उल्लङ्घन त यो देखिया छ
होइन, मैले यसमा अहिले केही बोल्न चाहिनँ होइन, मैले फेरि होइन, मानवाधिकार आयोगबाटै अधिकारकै लागि आएको हो।
होइन? तपाईँ पनि त मानव हो नि त, हामी पनि मानव हो। अधिकार त पछिको कुरा होला, पहिला मानव भएर सोचिदिउँ न।
हामी पनि उहाँहरूकै अधिकार रक्षाको लागि के भएको भनेर बुझ्न आएको, हामी राष्ट्रिय मानवाधिकार आयोगबाटै आएको हो। तर उहाँको भनौँ न त्यहाँ अलिकति प्रहरीले हामीलाई एकछिन चाहिँ रोक्नुभयो, तर उहाँहरूसँग बोल्ने केही लिने अवस्था छैन।
जसरी हिजो उहाँले पेट्रोल छर्किने बित्तिकै प्रहरीले चाहिँ समात्दै ल्याएको, हिँडाउँदै ल्याएको, यो चाहिँ मानव अधिकारको कति लेभलसम्मको यो अन्याय हो, हनन हो, के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर, अब त्यो अनुसन्धानबाट भनिने विषय हो यो चाहिँ होइन।
म्याम यता थोरै
उहाँलाई त्यसरी अब लिएर आउँदाखेरि त्यसरी अब कसरी लिएर आयो, के आयो, अनुसन्धान सिसिटिभी फुटेजहरू होला।
त्यो त कस्तो देखिन्थ्यो भने उहाँलाई अझै पनि कारवाही गर्ने तयारी गरिरहेको देखिन्थ्यो कि जति बेला उहाँको ज्यान जोगाउनु पर्ने थियो।
हजुर, अब अनुसन्धान सुन्नुहोस् न, उहाँ अनुसन्धानबाट ज्यान जोगाउनको लागि त यहाँ उपचारमा उहाँहरूले खटिरहेको भनेर हाम्रो डाक्टर साहबहरूले पनि भन्नुभएको छ। त्यस्तो केही छैन। उहाँहरूसँग बोल्न सक्ने अहिले अवस्था पनि छैन होइन। यस्तो बेलामा हामीले उहाँहरूलाई बोल्ने गरिदिने गर्नु पनि हुँदैन।
भनेको यहाँहरूको प्रक्रिया के के हुन्छ म्याम? जस्तो
मानवाधिकार आयोग चाहिँ यो घटनामा अब भनौँ न सधैँ लागि नै लागिरहेको छ, लागि नै रहनेछ।
होइन, यहाँले के के गर्नुहुन्छ त,
यसमा तपाईँहरूले के के गर्नुहुन्छ, कुन कुन चाहिँ स्टार्टिङ पोइन्टबाट सुरु गर्नुहुन्छ,
प्रक्रिया के हुन्छ?
हामीले त अहिले मोनिटरिङ नै गरेको हो।
कहाँ कहाँ अनुसन्धान गर्नुहुन्छ?
अब गएर इन्भेस्टिगेसनको प्रोसेस चाहिँ फेरि हाम्रो अनुसन्धानबाटै हुनेछ। यति नै भन्न चाहन्छु मैले। अहिले त्यस्तो धेरै डिटेलमा त्यस्तो केही पाएको छैन।
हस्, धन्यवाद म्याम। ल दर्शकवृन्द,
हस्, धन्यवाद।
यो गर्ने भएछ भने बल्ल उसलाई बोलाएर
अब मेरो सुझाव, अब त्यो भित्र हामी सबै छलफलमा नबसौँला, यता मेरो कुरा सुन्नु है। अब एउटै आवाज के गर्नु पऱ्यो भने सबैले त्यो पीडकका सबै फ्यामिलीको जिम्मा राज्यले लिने व्यवस्था गर्नु पऱ्यो।
अब त्यही भएर त नि बसेर अघि
यो बाहेक अरू कुनै हुन सक्दैन। त्यो बाहेक जसले निर्णय गर्छ त्यसको जिम्मेवारी उसले लिनुपर्छ। राज्यका प्रतिनिधि आउनु पऱ्यो, नगरपालिकाका मान्छे आउनु पऱ्यो।
गाडीमा ल्याउँदैन मान्छे घिसाएर ऊ मान्छे हिँड्न नसक्ने भइसकेको थियो कि यस्तो घसारी ल्याएको थियो नि मान्छेलाई, त्यो त्यहीँनिर मरे मान्छे हो कि यहाँ भने वीर हस्पिटल भने नि त्यो मान्छे आउनु पऱ्यो मेन, त्यो मान्छे को नगर पुलिस कुन त्यहाँ गएको थियो आउनु पऱ्यो कि म्यान भने हामीले देख्ने भने त्यो हो कि
ए बाबा, सरकार यहाँ आउनु पऱ्यो नि त। यस्तो कन्डिसनमा कतिखेर आउने? हाम्रो माग त्यो हो क्या। हामी सिंहदरबार जाने अब।
हाम्रो भने माग भने एउटा ऊ मान्छे मऱ्यो कोही बेला मरेला र कोही बेला जलाउनु भने हाम्रो सोच होइन है। कुनै मिडिया आउँछ भने त्यो मान्छे गणेश मेरो भतिजो मरेला हटबाट जलाउला भन्ने मेरो सोच पनि होइन के। किनभने एउटा कुरो बिचरा एक छोरी एक जोइ लिकन आयो।
अहिलेको यो सरकारको नियति पनि त्यही देखियो। 100 दिनमा 3 जना नागरिकले अनाहकमै ज्यान गुमाए, कसरी हेर्नु भएको छ?
यो मुगुको 25 वर्षीय गणेश नेपाली जसले हिजो आत्मदाह गर्नुभयो र त्यसपछि उहाँले मृत्युवरण गर्नु पर्यो। यो एकदमै पीडादायी घटना, एकदमै दुःख लाग्यो, एकदम धेरै पीडा भयो र हामी सबै नेपालीहरू यतिखेर भावविह्वल भएका छौँ। म उनीप्रति हार्दिक श्रद्धाञ्जली र परिवारमा गहिरो समवेदना व्यक्त गर्न चाहन्छु। र यो एउटा सामान्य आत्मदाह अथवा सामान्य मृत्युवरण मात्रै होइन। 25 वर्षको युवा यो यतिखेर यस्तो समयमा यसरी मृत्युवरण गर्नु परेको घटना भनेको यसले के अलिकति गहिरोसँग हामीलाई संवेदनशील र भावुक किन बनाएको छ भने जेनजी जनआन्दोलन पछाडि भएको निर्वाचनमा जुन खालको चाहिँ प्रतिनिधित्व संसदमा, सरकारमा अथवा देशै युवामय भएर आएको अवस्थामा अब देशभित्रै केही हुन्छ भनेर आशा जागिरहेको अवस्थामा जुन खालको यो घटना भयो, यो घटनाले हामी सबै नेपालीलाई, सिङ्गो सरकारलाई, सदनमा रहेका, पक्षमा रहेका, विपक्षमा रहेका सबैलाई र नागरिक समाज सम्बद्ध सबैलाई एकदमै गहिरोसँग दुखी बनाएको छ। र यो जुन घटना भयो यसलाई कसरी हेर्नुपर्छ भन्दाखेरि एक खालको युवामा फ्रस्ट्रेसन पनि बढ्दैछ, अवसरहरू कम छन्, रोजगारीको अवस्था कमजोर छ। एउटा चाहिँ नि अब चलाएर चाहिँ नि दैनिक होइन गुजारा चलाउनु पर्ने मान्छेहरूको चाहिँ नि अवस्था एउटा सामान्य युवाको अवस्थालाई प्रतिनिधित्व गर्छ।
राइडर
यसमा मैले आज संसदमा स्पष्ट रूपमा भनेको छु, यो सन्दर्भमा चाहिँ नि गहिरो छानबिन हुनुपर्छ, गम्भीर छानबिन हुनुपर्छ। उनको जीवनको मूल्य कसैसँग पनि दाँजिन सकिँदैन, जीवन कसै गरेर पनि फर्काउन सकिँदैन। त्यसैले हामीले हजारवटा तर्क गऱ्यौँ भने पनि के बुझ्नु पर्यो भने गणेश नेपाली सही छन् भन्ने बुझ्नु पर्यो। हामीले हजार तर्क गरे पनि ऊ सही छन्। त्यस कारणले गर्दाखेरि उन होइन ऊ यो धरतीमा छैनन् र कम्तीमा गम्भीर छानबिन गरेर कम्तीमा उनले केही हदसम्म न्याय पाउन सकुन्, उनको परिवारले न्याय पाउन सकोस्, सत्य तथ्य बाहिर आओस् र आगामी दिनमा यस्ता घटना नदोहोरियोस् भन्ने कुराहरूमा सरकार गम्भीर हुनैपर्छ।
अब उनी यो धरतीमा छैनन्।
र मैले सरकारलाई आग्रह गरेको छु र म सरकारलाई आशा पनि गरेको छु, म सरकारलाई विश्वास गर्न चाहन्छु र सरकारमाथि म भरोसा गर्न चाहन्छु। त्यस कारणले सरकारले गम्भीर रूपमा यसमा चाहिँ नि ध्यान पुर्याउनको लागि मैले सरकारलाई आग्रह गरेको छु।
सामान्य ट्राफिक नियम देखियो यहाँ, तर यसको विगतदेखि नै हेर्दै गर्दाखेरि आतङ्कित भइसकेको अवस्थामा पटक पटक आज राइडरहरू वीर हस्पिटलमा सबै राइडरहरू दिनको रोजीरोटी बरु छोडेर भए पनि त्यहाँ गएका छन्। उहाँहरूमा यति उकुस मुकुस रहेछ कि यो नियति पटक पटक भोग्दै सहँदै आएका थिए। सधैँ यो सत्ता गरिबमाथि नै किन यसरी निर्मम बन्छ? यहाँ एउटा सामान्य चिटको विषय रहला, महानगरले गाडी उठायो भन्ने होला, तर गरिबमाथि नै निर्मम।
यसलाई दुई प्रकारले हेर्नुपर्छ भन्ने म तपाईँहरू मार्फत निवेदन गर्न चाहन्छु। एउटा कुरा चाहिँ के हो भनेदेखि सरकारले, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार एउटा चाहिँ अथोरिटीले भनौँ न ल्याएका जति पनि नियम र व्यवस्थाहरू छन्, यदि ती नियम र व्यवस्थाहरू चाहिँ नि आम जनताको हितमा छैनन् भनेदेखि त्यसमा सरकारले पुनर्विचार गर्नुपर्छ। यो हितमा छैन भन्ने कुराहरू लाग्यो, अनुभूति भयो र त्यो खालले देखियो भनेदेखि सरकारले यस्ता खालका चाहिँ व्यवस्थाहरूमा पुनर्विचार गर्नुपर्छ। एउटा कुरा त्यो। अर्को कुरा चाहिँ यो सँगसँगै यो कमसल, यो सामान्य घटना एउटा मृत्यु मात्रै होइन भनेर मैले तपाईँहरूलाई अघि नै भने कि यो बहुतै गम्भीर र संवेदनशील छ। तर यसको साथमा अर्को हामी सबैले ध्यान पुर्याउनु पर्ने कुराहरू के छ भने आज तपाईँहरूको यो लोकप्रिय आम सञ्चार माध्यम मार्फत म भन्न चाहन्छु कि हेर्नुहोस्, मानसिक स्वास्थ्य सम्बन्धी बहस अब अगाडि बढाउँ, बहस अगाडि बढाउनु पर्यो। तपाईँहरूलाई जानकारी छ, दैनिक 18 जनाको चाहिँ नि ले आत्महत्या गर्छन्। दैनिक 18 जना भनेको बिहानदेखि अहिलेसम्म 8-9 जनाको आत्महत्या भइसक्यो होला। हरेक दिन 18 जनाको आत्महत्या हुन्छ र वर्षको वार्षिक चाहिँ 7,000 जनाले आत्महत्या गर्छन्। यो सामान्य घटना हो। वार्षिक 7,000 जनाले आत्महत्या गर्छन्। कोही झुन्डिएर आत्महत्या गरेका छन्, कसैले डुबेर आत्महत्या गरेका छन्, कसैले विष सेवन गरेर, कसैले आत्मदाह गरेर आत्महत्या गरेका छन् भने यो आत्महत्यालाई सामान्य रूपमा नलिउँ है। हामीले 10 वर्ष सशस्त्र युद्धको सन्दर्भमा जति 17,000 मान्छे मरे भनेर हामीले दशकौँदेखि यो वर्षौँदेखि भनिरहेका छौँ, त्यो आफैमा गम्भीर हो। तर वार्षिक 7,000 मान्छे मर्नु, हाम्रा दाजुभाइ दिदीबहिनी मर्नु भनेको सामान्य घटना होइन। यो के कारणले भइरहेको छ, किन के कारणले भइरहेको छ, किन फ्रस्ट्रेसन बढिरहेको छ, किन तनाव बढिरहेको छ, किन अवसर चुनौती र प्रतिस्पर्धाले गर्दाखेरि आज युवाहरू चाहिँ फ्रस्ट्रेसनमा जानुपर्ने अवस्था छ। यो राज्यले गम्भीर भएर तपाईँ हामीले मिडियादेखि सांसददेखि सरकारदेखि राज्यका सबै त गम्भीर बन्न जरुरी छ। म आग्रह गर्न चाहन्छु, यहाँहरूलाई तथ्याङ्क थाहा छ, आज तपाईँको हरेक एक चौथाइ बराबर करिब करिब 70 लाख नेपाली जनतालाई आफ्नो जीवनको कुनै पनि कालखण्डमा मानसिक स्वास्थ्य समस्या भएको तथ्याङ्कले देखाएको छ। म तपाईँहरूलाई प्रश्न सोध्न चाहन्छु, तपाईँहरूलाई पनि तनाव हुन सक्छ, मानसिक स्वास्थ्य समस्या हुन सक्छ। आज हामी के हिचकिचाइरहेका छौँ भने मलाई तनाव भयो, मलाई मानसिक स्वास्थ्य समस्या भयो कि मलाई एकदम स्ट्रेस भइरहेछ, तनाव भइरहेछ, मरौँ मरौँ लागिरहेछ भन्यो भने पनि म अस्पताल गएँ भने ओहो यो त मानसिक अस्पताल गयो, यो त दिमाग जाँच गर्न गयो भनेर हाम्रो समाजले जुन कलङ्कको रूपमा यसलाई मानसिक स्वास्थ्यलाई लिइरहेको छ, यो कलङ्कलाई तपाईँ हामीले अब हटाउनु पर्नेछ, यो कलङ्कलाई हटाउनु पर्नेछ। र मानसिक स्वास्थ्य जो कोहीलाई पनि हुनसक्छ, जुन उमेरमा पनि हुनसक्छ, धनीलाई पनि हुनसक्छ, गरिबलाई पनि हुनसक्छ, सहरकोलाई पनि हुनसक्छ, गाउँकोलाई पनि हुनसक्छ, युवालाई नै हुनसक्छ, वृद्धलाई नै हुनसक्छ। त्यसकारण हामी मानसिक स्वास्थ्यको बहस अगाडि बढाउँ, हाम्रो जीवन जोगाउँ। मैले आज चाहिँ नि सम्पूर्ण जनताहरूलाई आह्वान के गरेको छु भने अब स्ट्रङ कानुन बनाउनु पर्यो, स्ट्रङ कानुन बनाउनु पर्यो, त्यो कानुन कार्यान्वयनमा ल्याउनु पर्यो र जीवन जोगाउनु पर्यो। तपाईँहरूलाई म आज एउटा कुरा स्पष्ट पार्न चाहन्छु, तपाईँहरूले स्वास्थ्य मन्त्रालयको बजेट हेर्नुहोस्। स्वास्थ्य मन्त्रालयको बजेट हेर्दा मानसिक स्वास्थ्यको सन्दर्भमा 2% भन्दा कम बजेट छुट्याइएको छ। समग्र स्वास्थ्यको बजेटलाई 100% मान्ने हो भने 2% छुट्याइएको छ। महाशाखा बनाउनु पनि, ठुलो निकाय बनाउनु पर्ने मानसिक स्वास्थ्य शाखा भनेर शाखामा 4 जना भन्दा बढी कर्मचारी छैनन्। आज 20-21 वटा केन्द्र र प्रदेशबाट सञ्चालित अस्पतालहरूमा अन्तरङ्ग र बहिरङ्ग सेवा चाहिँ मानसिक स्वास्थ्यको सन्दर्भमा इन्टिग्रेटेड रूपमा राख्नुपर्ने त्यो राखिएको छैन। 2053 सालदेखि स्वास्थ्य नीति भनेर चाहिँ नि जुन आयो र मानसिक स्वास्थ्य रणनीति भनेर अहिले आएको छ, त्यो कार्यान्वयन नै भएको छैन। कसले गर्ने कार्यान्वयन, कसरी गर्ने कार्यान्वयन? त्यसकारण संसद, सरकार, राज्यका सबै निकाय र मिडिया समेतलाई पनि अब मानसिक स्वास्थ्यलाई मेन स्ट्रिममा राखेर यसको बहस अगाडि बढाउँ र जीवन जोगाउँ, म यही भन्न चाहन्छु। हस्, धेरै धन्यवाद।
सरकारले हत्या गरेको छ, हाम्रो दाइ मारेको छ, हाम्रो भाइ मारेको छ।
उहाँलाई न्याय हुनु पर्यो, न्याय है। उहाँलाई सुन्नु, अहिले यति मात्र जनताको पनि होइन, भोलि यो जरिवाना एकछिन यो जरिवाना मिडियाकर्मी साथीहरूलाई मेरो अनुरोध, घिमिरे गोदावरी 3 को निर्वाचित
न्याय चाहिन्छ, न्याय चाहिन्छ। राष्ट्रिय इस्यु, राष्ट्रिय इस्यु, यहाँ कसैले चाहिँ कोही काहीँको भनेर
हिजो राति 2 बजेसम्म मैले
राष्ट्रिय इस्यु।
र उहाँहरूलाई राम्रोसँग उपचारमा ध्यान दिएको भए मलाई लाग्छ अझ चाँडै ठिक हुन सक्थ्यो होला। होइन, त्यो त म सुरुमा 10:30 बजे आएको, उहाँ 11:30 आउनु भएको थियो। उहाँले केही प्रयास गर्नुभयो, तर त्यो बेलासम्म बिरामीलाई गाह्रो भइसकेको थियो र राति म 2 बजे फिर्ता गएको। उहाँको आफन्त बाहेक त्यो बेलासम्म कोही पनि थिएन र उहाँको दाइले उपचार गर्नलाई खर्च छैन भनेर 30,000 रुपियाँ मैले आएर दिएर सम्झाएर नआत्तिनुहोस् भनेर उहाँको श्रीमतीलाई भनेर लाग्दै गर्दाखेरि गृहमन्त्रीज्यू आउनुभयो, उहाँलाई धन्यवाद दिन्छु। तर त्यो बेलासम्म बिरामीलाई गाह्रो भइसकेको थियो। बिरामीलाई यदि यो देशको प्रधानमन्त्री गृहमन्त्रीज्यूले समयमै आएर त्यो विषयमा हेरिदिएको भए राम्रो हुन्थ्यो। त्यो भएन। त्यो नहुँदाखेरि म जस्तो निर्वाचित वडा थिएँ, मनले नमानेर चित्त नबुझेर आएको, त्यसले गर्दाखेरि यसलाई न्यायोचित रूपमा अगाडि लानुपर्छ। मिडियाकर्मी साथीहरूले त्यसमा ध्यान दिनु होला, यसलाई न्याय दिनु होला, न्यायको लागि राखिदिनु होला। तपाईँलाई त्यो अनुरोध छ सबैलाई।
पब्लिक आएर फेस भाइरल हुनुको लागि नआए हुन्छ।
गणेश नेपालीलाई मर्न बाध्य किन बनाइयो? हाम्रो प्रश्न यहाँनिर हो क्या। हामीले न्याय माग्न आएको हो क्या। सरकारले न्यायसम्म न्याय दिनुपर्छ।
होइन, आफ्नै दाइ साथी हो
गणेश नेपालीको परिवारलाई उसको घाँस बाँस कपास र रोजगारीको सिर्जना गर्नुपर्छ, पहिलो कुरा त्यो हो क्या।
सरकारले पहिलो कुरो त मार्यो सरकारले, ज्यान मारा हो सरकार।
अनि यहाँ सुन्नु न, गृहमन्त्री यो ठाउँमा आइसकेपछि, घटनास्थललाई अवलोकन गरिसकेपछि कम्तीमा पनि राति भए पनि दिउँसो भए पनि सरकारले त एउटा चाटो गर्न सकिन्छ नि, किन नसक्या त?
क्लियर कुरा यो, सरकार ज्यान मारा हो। अब सरकारको विरुद्धमा हामी मुगाले निस्किन्छौँ, न्यायप्रेमी साथीहरू निस्किन्छन्, सडकमा पठाओ चलाउने साथीहरू पनि निस्किन्छन्। आज एउटा राइडर मरेकोमा कुनै गुनासो होइन, अरू हजार राइडरहरू फेरि मर्न पर्ने कानुन कसरी आयो, कसरी पास भयो?
गृहमन्त्री कन्टेन्ट क्रिएटर गर्न आएको हो कि यो ठाउँमा फोटो मात्रै खिच्न आएको हो?
बेतियारको सरकारले मान्छे मर्न बाध्य बनाइरहेको छ, अझ मार्दैछ यो सरकारले।
हामी तपाईँको पक्षमा छौँ भन्ने सरकारले आज तपाईँको यस्तो गरेर हुन्छ?
त्यसकारणले अब सरकारको विरुद्धमा हामी सशक्त आन्दोलनका तर्फ। अब सरकारले गर्नुपर्ने कामहरू एउटा छ।
कम्तीमा अब केही गर्ने होइन, अब हामीलाई न्याय चाहियो, अब न्याय चाहियो।
पहिलो कुरो सरकारले गणेश नेपालीलाई राष्ट्रिय शहीद घोषणा गर्नुपर्छ, सरकारले उचित न्याय दिनुपर्छ।
सरकारले सरकार सम्मत बसेर न्याय दिनुपर्छ गणेश नेपालीलाई, गणेश नेपालीको परिवारलाई घाँस बाँस कपास र रोजगारीको सिर्जना गर्नुपर्छ।
छोरो छ, छोरी छ, उसको श्रीमती छ, भाइ छ, उसको बुढी छ, सबैलाई चाहिँ उचित राहत सहितको आजीवनभरि रोजगारीको व्यवस्था महानगरले गर्नुपर्छ।
गणेश नेपाली जस्ता मान्छे अरू मर्न बाध्य नहुन्, हाम्रो चाहना त्यो हो क्या।
त्यसपछि छोरीलाई चाहिँ आजीवनभरि फ्री चाहिँ पढाइको व्यवस्था सरकारले गर्नुपर्छ। यदि यो कुरा गर्दैन भने सरकारले अब सरकारसँग प्रतिवाद गर्छौँ।
सुन्नु न। अनि हामीले।